Hello everyone, welcome to the online school. आज हामी स्टुडेन्ट बुकको पेज नम्बर 67 मा रहेको युनिट 10 पढ्छौँ है। हाम्रो टपिक छ the past and the present. Past भनेको के हो त? बितेको दिन अथवा भूत र प्रेजेन्ट भनेको वर्तमान, अहिले तत्कालै भएको है। एक्सर्साइज 10.1 मा छ used to. Many Eskimos no longer live as they used to do. एस्किमोजहरू चाहिँ पहिले जति बाँच्थे अहिले चाहिँ त्यति बाँच्दैनन्। They live in the house and they work in factories and for American oil companies. एस्किमोजहरू चाहिँ उनीहरू घरमा बस्छन् र अमेरिकन ओइल कम्पनीको लागि काम गर्छन् है। यो चाहिँ एउटा फ्याक्ट्री हो। Many Eskimos have become completely Americanized. कतिपय एस्किमोजहरू चाहिँ अमेरिकनाइज्डै भइसके। They wear western clothes, they go to school and most of them speak English. उनीहरू चाहिँ वेस्टर्न ड्रेस लगाउँछन् अनि उताकै स्कुल जान्छन् हैन, अनि इङ्ग्लिस बोल्छन् है। Instead of hunting and fishing, they buy food from the supermarket. Then they even buy frozen meat and vegetables. उनीहरू चाहिँ शिकार मार्नु हैन, माछा मार्नुको सट्टा चाहिँ आजकल सुपर मार्केटमा गएर जुन चाहिँ फ्रिजमा राखिएको हुन्छ नि मासु अनि तरकारीहरू त्यो किन्न थालेका छन् है एस्किमोजहरूले चाहिँ। Says number 1, what Eskimos didn't use to. के चाहिँ एस्किमोजहरूले गर्थेनन् अथवा युज not to do हैन। अनि 2 नम्बरमा छ what Eskimos use to do र उनीहरूले चाहिँ के गर्थे भन्ने कुराको चाहिँ अब हामीले डिस्कस गर्छौँ। सुरुमा हामीलाई प्र्याक्टिसबाट सुरु गर्नुपर्नेछ हैन। The sentence below are concerned with habitual past action or with past state. Change them using used to. हामीले चाहिँ used to को प्रयोग गरेर यो सेन्टेन्सहरूलाई चाहिँ चेन्ज गर्नुपर्नेछ है। नम्बर 1 मा छ he lived in France as a boy. अब हामीले used to को प्रयोग गर्नुपर्नेछ, ख्याल गर्नुहोला। He used to live in France. अब त्यस्तै गरेर 2 नम्बरमा छ at one time there were trees in the garden. कुनै समयमा चाहिँ बगैँचामा रुखहरू हुने गर्दथे भनेको छ है। अब at one time there used to be in the garden. याद गर्नुहोस् है, हामीले यहाँनिर युज टु प्रयोग गरिरहेका छौँ। अब त्यस्तै गरेर 3 नम्बरमा छ they didn't go out in these days. अब they didn't use to go out in these अथवा those days. हामीले यहाँ अगाडि नै डिन्टको प्रयोग गरेको हुनाले हामीले यहाँनिर युज गऱ्यौँ है। नत्र भए यदि हामीले डिडको युज गरेको थियौँ अथवा हामीले पास्ट टेन्स युज नगरेको भए हामी अगाडि पास्ट टेन्स युज गरे पछाडि पनि फेरि पास्ट टेन्स प्रयोग गर्न पाइँदैन। अब हामीसँग छ 4 नम्बरमा I was in love with her. I used to be in love with her. अब 5 नम्बरमा छ, we went to school together. We used to go to school together. 6 नम्बरमा हामीसँग छ, how did you spend the winter evening? How did you use to spend the evening अथवा इभिनिङ विन्टर लेख्न सक्नुहुन्छ अथवा विन्टर इभिनिङ है। 7 नम्बरमा छ, trains were driven by steam at once. Trains used to be driven by steam at one time. 8 नम्बरमा छ, there was widespread unemployment at that time. त्यो बेलामा चाहिँ एकदमै धेरै बेरोजगार थियो भनेर भन्छ है। बेरोजगारी चाहिँ एकदमै धेरै थियो भनेको। There used to be widespread unemployment at that time. अब 9 नम्बरमा, what did you do in the summer in those days? What did you do, sorry, what did you use to do in the summer in those days? त्यस्तै गरेर हामीसँग लास्ट नम्बरमा छ, we had our milk delivered. We used to have our milk delivered. अब हामी एक्सर्साइज 10.2 हेर्छौँ है। हाम्रो टपिक छ लाइफ इन the past, विगतको जीवन। अब हामीलाई प्र्याक्टिसमा भनेको छ, work in groups. From the information in the picture, talk about what life used to be like in Victorian times. Victorian टाइम्समा चाहिँ मान्छेको जीवन कस्तो हुन्थ्यो त, हामीले त्यसको बारेमा लेख्नुपर्नेछ। यो लेख्दाखेरि चाहिँ हामीले युज टु र सिम्पल पास्ट टेन्स प्रयोग गरेर बनाउनु पर्नेछ है। अब हामी पिक्चर हेरेर चाहिँ यसलाई गर्छौँ। हेर्नुहोस् त, हामीलाई अनेक अनेक पिक्चरहरू दिएको छ। There used to be shops to buy goods. त्यस्तै गरेर there used not to be crowd, हैन। त्यस्तै गरेर they Used to drive chariot. यो भनेको चाहिँ रथ हो है, हामीलाई यो पिक्चरमै दिएको छ। अब अर्को छ rich people and royal persons used to travel in chariot. अब अर्को छ there used to be an assembly. अब हामी यो फिगरमा अर्को के देख्न सक्छौँ त? There used not to be any vehicles on the way. तपाईहरु कन्फ्युज नहुनु होला, यो हामीले सबै पिक्चर हेरेर डिस्क्राइब गर्दैछौँ। People used to gather, gather भन्नाले चाहिँ भेला हुनु है, in the streets. People used to wear hats. People used to wear dhungris. The roads used to be narrow. तपाईले यस्तै गरेर अरू पनि बनाउन सक्नुहुन्छ वाक्यहरू। अब हामीले त्यसको तल हेर्नुहोस् त, भनेको छ now write a paragraph based on the picture, add any details you like. यसको मतलब चाहिँ हामीले यहाँनिर जे जे कुरालाई हामीले यो पोइन्ट्समा लेख्यौँ नि, there used to be shops to buy goods, योहरू, the roads used to be narrow सम्म तपाईहरुलाई यसलाई चाहिँ तपाईले प्याराग्राफमा लेख्नुपर्ने छ है। र तपाईले अरू पनि केही थप्न चाहनुहुन्छ भने तपाईले थप्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले आफै प्र्याक्टिस गर्नुहोला, किनकि हामीले यो पोइन्ट्समा लेखिसकेको छौँ, यसैले तपाईले प्याराग्राफमा लेख्नुपर्ने हो। अब हामी जान्छौँ एक्सर्साइज 10.3। एक्सर्साइज 10.3 मा के छ त? रिमेम्बरिङ the past. यो भनेको के हो त? भनेको बितेको पलहरू सम्झना गर्दाखेरि। You will hear someone talking about how she used to spend her time as a child. Listen to the tape and answer the questions भनेको छ है। हामीले चाहिँ यो टेप सुनेर गर्नुपर्ने हो। अहिले हामीसँग टेप छैन हैन। बुकको पेज नम्बर 184 मा यसको लिसनिङ पोर्सन छ है। हामी त्यसलाई हेरेर यो गर्नेछौँ। अब हामीलाई क्वेसन दिएको छ, हामीले यो पछाडि पढेर चाहिँ एन्सर दिनुपर्नेछ। रिमेम्बरिङ the past है। I remember sailing on a pond that used to be my grandfather's sawmill. We had a boat. मलाई याद छ कि हामी चाहिँ एउटा पोखरीमा नाउ कुदाउँथ्यौँ। हामीसँग एउटा नाउ थियो अनि हामी त्यहाँनिर चाहिँ जहिले बोटिङ गर्थ्यौँ है, नाउ कुदाउँथ्यौँ भन्छ। त्यो चाहिँ हाम्रो हजुरबुवाको स्वामिल थियो।
Also, we used to do a lot of climbing tree. हामी चाहिँ रुख पनि एकदमै चढ्थ्यौँ भन्छ है। We used to climb these trees for apples. हामी चाहिँ स्याउको लागि रुख चढ्ने गर्दथ्यौँ, which we then ate and made ourselves very sick. हामीले चाहिँ बेसी खाएर हामी आफै बिरामी भयौँ है। मतलब हामीले चाहिँ बिरामी हुन्जेलसम्म स्याउ खान्थ्यौँ भने है। And my mother would come along and complain very strongly. अनि हाम्रो मम्मी चाहिँ हामीसँगै आएर कम्प्लेन गरिदिनुहुन्थ्यो है। But I don't think that stop us all at all. तर हामीलाई मम्मीले कम्प्लेन गरिदिए पनि हामीलाई चाहिँ केही फरक परेन, हामी चाहिँ त्यो गर्न छोडेनौँ भने। And of course in those day I had bikes too, and I remember I used to push it up this very long hill near our house. अनि मलाई याद छ त्यति बेला चाहिँ मेरो बाइक पनि थियो, अनि म चाहिँ त्यसलाई चाहिँ त्यो हाम्रो घर नजिकैको त्यो लामो हिलसम्म चाहिँ ठेल्दै ठेल्दै धकाल्दै लिएर जान्थेँ भन्छ है। And then I would get on ride down as fast as I could. अनि त्यस पछाडि म चाहिँ जति सक्दो हुन्छ ओह्रालो झर्थेँ भन्छ। My mother used to complain about that too. मेरो मम्मीले चाहिँ त्यसको बारेमा पनि सिकायत गर्नुहुन्थ्यो, कम्प्लेन गर्नुहुन्थ्यो भन्छ होइन। अब हामीलाई क्वेसन दिएको छ, हामी त्यसकै एन्सरहरू गर्छौँ। नम्बर वानमा हेर्नुहोस् ल, What does the speaker say about? स्पिकरले चाहिँ के को बारेमा भन्छ त? नम्बर एमा छ the pond by her grandfather's sawmill होइन। अब यसको एन्सर चाहिँ the speaker used to sail on the pond by her grandfather's sawmill हैन। अब हामीसँग छ B number, the apple trees. They used to climb apple trees. Number C मा छ her bike. She used to ride down the bike as much as she could. अब डी नम्बरमा छ her mother. Her mother used to complain about their climbing trees and her bike riding. अब 2 नम्बरमा हामीलाई सोधेको छ exactly what does she says using number A, I remember. ले चाहिँ I remember प्रयोग गरेर के भनिन् त? By I remember she wants to say about her waiting and pushing her bike up. अब बी नम्बरमा छ used to. By used to, she wants to express her past habitual activities. अब त्यस्तै गरेर हामीसँग सी नम्बरमा छ would. By using would, she simply says about the past events. अब हामीलाई फ्री प्र्याक्टिसमा दिएको छ work in groups, tell the other about when you were a child, talk about number 1 what you used to do. हामीले चाहिँ के के गर्थ्यौँ त हामी बच्चा बेलामा त्यसलाई बताउनु पर्नेछ है। अनि दोस्रो छ what other member of your family used to do, परिवारको अरू सदस्यहरूले चाहिँ के गर्नुहुन्थ्यो त। अब हामी यसको एन्सर लेख्छौँ। I used to play marbles, but my sister used to play Ludo. I didn't used to get any punishment, but my sister used to get it because she used to be late in school. I used to organize my birthday ceremonies, but my father didn't used to celebrate his birthday. We used to go maternal house during Dashain. हामी दसैँको बेलामा चाहिँ मामा घर जाने गर्थ्यौँ है। यसरी चाहिँ मैले आफ्नो बाल्यकालको बेलामा मैले के गरेको थिएँ, मेरो फ्यामिली मेम्बर्सले के गर्नुहुन्थ्यो त्यो लेखेँ। त्यसै गरी तपाईँहरूले आफ्नो लेख्न सक्नुहुन्छ है, तपाईँहरू आफ्नो लेख्नुहोला। अब हामी एक्सर्साइज 10.4 मा जान्छौँ। यहाँनिर हाम्रो टपिक छ थिङ्स have changed.
हैन। You are talking to a friends you haven't seen for some times. Have a conversation as in the example. हामीले चाहिँ हाम्रो साथीलाई अलिक समय अगाडिदेखि भेटेको छैनौँ, त्यही भएर हामीलाई एक्जाम्पलमा दिएअनुसार हामीले उसँग कुराकानी गर्नुपर्ने छ। एक्जाम्पलमा भन्छ, यो ए र बी बिचको कन्भर्सेसन हो। एले हाउज न्यू क्यास्टल भन्छ है। बीले oh I don't live in Newcastle anymore अथवा any longer. Oh, you have moved, have you? Yes, I bought a cottage in Wales a few months ago. It's quite nice actually भनेर भन्छ हैन। अब यस्तै गरेर हामीले चाहिँ तल दिएको 8वटा क्वेसनहरूलाई यही फर्मेटमा एन्सर लेख्नुपर्नेछ। अब हेर्नुहोस् त, 1 नम्बरमा how are you getting on at college भनेको छ। अब हामी ए र बी बिचको कन्भर्सेसन सुरु गर्छौँ है। How are you getting on at college? बीले reply गर्छ, oh I am not at college now. अनि फेरि एले सोध्छ, oh you have left it, have you? बीले reply गर्छ, yes I am teaching in a boarding school. It's very interesting. अब त्यस्तै गरेर हामी 2 नम्बर, अब त्यस्तै गरेर 2 नम्बरमा छ how are you and Pat getting on भनेको छ है। अब फेरि एले क्वेसन सोध्छ, how are you and Pat getting on? बीले reply गर्छ, oh Pat is not working any longer with me. अब फेरि एले क्वेसन सोध्छ, oh he has moved anywhere, has he? बीले फेरि रिप्लाई गर्छ, yes he got another job at a travel agency. अब त्यस्तै गरेर 3 नम्बरमा छ how is the dog? एले क्वेसन सोध्छ, how is the dog? बीले reply गर्छ, oh it doesn't live with me now. फेरि एले भन्छ, oh it's gone away, has it? बीले फेरि भन्छ, yes it's. अब हामी 4 नम्बर गर्छौँ, still having trouble with that old car of yours. एले सोध्छ, are you Still having trouble with that old car of yours? बीले रिप्लाई गर्यो, Oh, I didn't keep it any longer with me. अब फेरि एले भन्छ, Oh, you have sold it, have you? बीले, Yes, I have bought a motorbike. त्यस्तै गरेर अब हामी फेरि 5 नम्बरमा हेर्छौँ। 5मा के भनेछ त? How are Fred and Janet? Janet र फ्रेड चाहिँ कस्तो छन् त? How are Fred and Janet? बीले भन्छ, Oh, we don't live with them anymore. एले फेरि भन्छ, Oh, they have left, have they? बीले, Yes, they have gone to live in another town भन्छ है। अब त्यस्तै गरेर हामीसँग 6 नम्बरमा छ, Have you got a cigarette? तिमीसँग सिगरेट छ भनेर सोध्छ है। बीले रिप्लाई गर्छ, Oh, I don't have cigarette any longer. यसले फेरि, Oh, you have given it up, have you? त्यस्तै गरेर बीले रिप्लाई गर्छ, Yes, I have started to take Rajnigandha भन्छ है। It's really nice. अब हामीले चाहिँ यसको यो एक्सर्साइज पनि सक्यौँ है। तल हेर्नुहोस् त, now write sentence explaining each changes. Example, Florence doesn't live in Newcastle any longer. She has moved to Wales भनेको छ नि हैन। त्यस्तै अब हामीले चाहिँ यो सुरुदेखि के के चेन्जेस आयो त्यो गर्नुपर्नेछ। तपाईहरुले यो एकचोटि प्र्याक्टिस गर्नुहोला। यदि प्रब्लम भए तपाईहरुले पछि हामीलाई फेरि म्यासेज गर्न, क्वेसन सोध्न सक्नुहुन्छ। अब हामी अर्को एक्सर्साइज चाहिँ अर्को भिडियोमा गर्छौँ। Thank you everyone. हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। Bye bye.